नमस्कार, हिट नेपालको चियो चर्चा लिएर विजय आवाज आज पनि उपस्थित भएको छु। तपाईँले हिट नेपालको फेसबुक पेज हिट नेपाल र हिट नेपालको फेसबुक पेज हाम्रो सिनेमा टिभीलाई फलो गर्न नबिर्सनुहोला। दर्शकवृन्द, मैले बारम्बार निर्माताहरूलाई भन्दै आएको छु, सिनेमा बनाउँदा लगानी गर्दा सोच्नु पर्यो, लगानी के का लागि गर्ने भन्ने कुरा सोच्नु पर्यो, फिल्म के का लागि बनाउने भन्ने कुरा सोच्नु पर्यो। मलाई लाग्दैन कोही पनि व्यक्तिसँग करोडौँ पैसा भए पनि त्यो पैसा सस्तो हुन्छ। तर नेपालमा फिल्ममा लगानी गर्ने धेरै निर्मातालाई यसो हेर्ने हो भने त मलाई त पैसा बहुत सस्तो हुन्छ जस्तो लाग्छ के। हेर्नुहोस् त, फिल्म किन बनाएको थाहा छैन, त्यो फिल्म बनाएर कति पैसा कमाउँछ भन्ने पनि थाहा छैन, हलमा आएर 2 दिनमा फिल्म उत्रिएको अवस्था छ, तर पनि लगानी बढेको बढै छ, करोडौँ लगानी गरिरहेका छन्। त्यो फिल्ममा लगानी गर्दा कति बजेट लाग्छ, त्यसमध्ये कुन बजेट कहाँ जान्छ पनि थाहा छैन, एउटा सिनेमामा कति खर्च लाग्छ भन्ने कुराको राम्ररी भ्याउ पनि छैन, तर पनि सिनेमा बनाइरहेका छन्। अब बुझेका मेकरले त सिनेमाबाट राम्रै पैसा कमाएका छन्, तर जो नयाँ नयाँ आउनुभएको छ उहाँहरूलाई के आश्वासन दिन्छ होला कुन्नी। कुनै एउटा व्यक्तिको लहरमा उसलाई फिल्म बनाउन मन लाग्यो, उसलाई फिल्म खेल्न मन लाग्यो भनेर सिनेमा बनाउने त होइन होला। फिल्म बनाइसकेपछि एटलिस्ट त्यो फिल्मबाट लगानी चाहिँ उठाउनुपर्छ, नाम पनि होस् र लगानी पनि उठाओस् भन्ने अवस्था त पक्कै पनि जसको पनि सोच हुन्छ होला। तर करोडौँ रकम खर्च गरेर बनाएको सिनेमाले 10 लाख रुपियाँ पनि निर्माताको हातमा पार्दैन, अनि चिलिम फर्किएन त। तर पनि फिल्म बनेका बनाइ छन् र सिनेमा बन्छ, त्यही निर्मातालाई तनाव, टिकट काट्नु पर्यो, दौडधुप गर्नु पर्यो, प्रेसर लिनु पर्यो, यता काम हुँदैन त्यता काम हुँदैन, यसले भनेको मान्दैन उसले भनेको मान्दैन, कलाकारले साथ दिँदैनन्, त्यही निर्मातालाई तनाव छ। यति तनाव लिएर के का लागि सिनेमा बनाएको हो, कसका लागि सिनेमा बनाएको भन्ने कुरा नै बुझ्न गाह्रो भएको छ। त्यस कारणले गर्दा सबभन्दा पहिला सिनेमा बनाउँदै गर्दा ओहो मैले फिल्म बनाएँ भनेर दुई चारजनालाई सुनाउनको लागि फिल्म नबनाउनुहोस्। फिल्म बनाएपछि पैसा कमाउनुपर्छ, पैसा कमाएन भने पनि राम्रो फिल्म बनेछ भन्ने हुनुपर्छ। त्यति पनि भएन भने मैले बनाएको फिल्मको खर्च कहाँ कहाँ भयो भन्ने कुरा बुझ्नुपर्छ। त्यो केही पनि नबुझिकन लहरमा फिल्म बनाएर कहिले उत्रिने हो, कहिले जिन्दगीलाई अगाडि बढाउने हो, घर खेत जान्छ, भएको व्यापार जान्छ, सडकमा आएपछि बल्ल थाहा हुन्छ मैले गल्ती गरेँ, बल्ल थाहा हुन्छ मलाई त फलानाले मुर्गा बनाएछ, बल्ल थाहा हुन्छ म त कहाँको लहरमा एकदमै ठुलो भ्रममा बाँचेछु। एउटा सिनेमाले 16-17 करोड कमाएको सुनेर मैले त्यति नै पैसा मेरो गोजीमा आउँछ भनेर फिल्म बनाएछु, तर यहाँ त अवस्था अर्कै रहेछ भन्ने कुरा सिनेमा बनाएर सडकमा आएपछि थाहा हुन्छ। अनि त्यो ढिलो सडकमा आइसकेपछि बुझेर के गर्ने हो? त्यस कारणले गर्दा फेरि पनि भन्छु, कृपया सिनेमा बनाउनको लागि नबनाउनुहोला, बुझ्नुहोला, सिनेमाको बारेमा जान्नुहोला, धेरै कुरा सिक्नुहोला अनि फिल्म बनाउनुहोला। कहिलेकाहीँ राम्रो सिनेमा बनाउँदा बनाउँदै पनि नचल्न सक्छ, त्यो दोस्रो कुरा हो। तर कसैको लहरमा कसैको इच्छा पुरा गर्नको लागि तपाईँको करोडौँ रकम खर्च नगर्नुहोला, मेरो आग्रह यही छ। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र काजी जुन शुक्रबारबाट रिलिजमा आएको छ, लक्ष्मण रिजालको निर्देशनमा रामप्रसाद रिजालले निर्माण गरेको यो चलचित्र, जहाँ तपाईँले विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा लगायतका कलाकारलाई पाउनुहुन्छ। र यो सिनेमा आज मैले हेरेँ, यो सिनेमाको पहिलो हाफ यति मिठो छ, यति गजबको स्क्रिन प्ले छ, कलाकारको डायलेक्ट डेलिभरी त्यस्तै छ, निर्देशककै पक्षबाट पनि उत्कृष्ट छ। त्यसपछि गएर यो सिनेमाको डिओपी ब्रिलियन्ट, प्राविधिकहरूले गजब काम गरेका छन्। तपाईँलाई जानकारी गराउँ, यो सिनेमाको सेटअप 30-35 वर्ष अगाडिको छ, तर तपाईँलाई कहीँ पनि लाग्दैन कि यो सिनेमाको सेटअप अहिलेको छ भनेर, कहीँ कतै त्यस्तो छैन। त्यो सिनेमाको सेटअप 35-40 वर्ष अगाडिको त्यो सेटअप, त्यो वस्तुस्थिति, त्यो घरहरू, त्यो वातावरण, त्यो सामग्री, मानिसको ड्रेसअप, सबै चिजमा ध्यान दिएको छ, कहीँ पनि लिकेज छैन यो कुरामा। र पहिलो हाफमा सिनेमा तपाईँलाई लभ स्टोरी फिल्म छ, काजी र कजुनीको प्रेम छ, विपिन कार्की र केकी अधिकारीले यति मिठो काम गरेका छन्, अझ केकी अधिकारी विपिन कार्कीमाथि हाबी छन् दर्शकवृन्द, त्यति मिठो काम गरेकी छन् केकी अधिकारीले कजुनीको क्यारेक्टरमा। र यो सिनेमामा गरिमा शर्माको काम पनि राम्रो छ। गरिमा शर्माले आफ्नो करियरमा पहिलोपटक राम्रो काम गरेकी छन्। सुधार्नुपर्ने कुरा धेरै छन्, तर गरिमा शर्माले पनि राम्रै काम गर्दै रहेछन् है भन्ने कुरा चलचित्र काजीबाट थाहा हुन्छ। र यो सिनेमा साह्रै मिठो। फर्स्ट हाफमा कुनै पनि खालको मेरो आलोचना छैन। सेकेन्ड हाफमा पनि सिनेमा नराम्रो होइन, तर सिनेमाको ल्यान्डिङमा यस्तो भइदिए भए हुन्थ्यो, यो गरिदिएको भए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ। र सिनेमामा एउटा ट्विस्ट छ, त्यो ट्विस्ट साह्रै मिठो पनि छ। र चलचित्र काजी तपाईँले जानकारी गराउँ, लक्ष्मण रिजालको करियरकै बेस्ट फिल्म हो दर्शकवृन्द। रामप्रसाद रिजालले यसभन्दा अगाडि फिल्म बनाएर डुबे, कमाए थाहा छैन, तर यो सिनेमाबाट कमाउनुपर्छ, किनकि साह्रै मिठो लभ स्टोरी छ। काजीले कजिनीलाई गर्ने जुन प्रेम छ, यस्तो प्रेम अहिलेको जमानामा मैले पनि पाउन पाए हुन्थ्यो, मेरो श्रीमान यस्तो भइदिए हुन्थ्यो, मेरो प्रेमी यस्तो भइदिए हुन्थ्यो भन्ने कुरा हरेकको चाहना हुन्छ, हरेकको महिलाको चाहना हुन्छ। जस्तो सुकै परिस्थिति आओस्, भगवान्ले आएर भनुन्, तर पनि उसले कजिनीमाथि कहिल्यै शङ्का गर्दैन। त्यो लेभलको प्रेम गर्छ काजीले कजिनीलाई। त्यस कारणले गर्दा म भन्छु, यो सिनेमा तपाईँ जोडी भएर हेर्न जानुहोस्, आफ्नो श्रीमतीसँग, आफ्नी प्रेमिकासँग यो सिनेमा हेर्न जानुहोस्। तपाईँलाई प्रेम हुन्छ नि जुन, त्यो प्रेम तपाईँले आफ्नो प्रेमिकालाई गर्नुहुन्थ्यो भने डबल गर्नुहुन्छ, श्रीमतीलाई गर्नुहुन्थ्यो भने अझै डबल गर्नुहुन्थ्यो, शङ्का गर्नुहुन्थ्यो भने शङ्का गर्न छोड्नुहुन्छ र तपाईँलाई प्रेमको भावना अझै बढेर आउँछ। चलचित्र काजी त्यो लेभलको फिल्म हो। चलचित्र काजीको टिमलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना छ। व्यापार ठिकठाक छ, तर यो सिनेमा यस्तो कथा मर्न हुँदैन भन्छु म। यो सिनेमा मर्न हुँदैन। कृपया दर्शकवृन्द, राम्रो सिनेमालाई मर्न नदिनुहोला। चलचित्र काजी हेर्नुहोला। अझै थुप्रै विधाहरू छन्, थुप्रै दिनहरू छन्, त्यो समयमा गएर हेर्नुहोला। केकी अधिकारीले गजब काम गरेकी छन् र नेपाली सिनेमाका नायिकाहरूलाई मेरो स्याल्युट छ, जसले यो वर्ष हामी नायकभन्दा कम छैनौँ भन्ने कुरा पुष्टि गरिदिएका छन्। यसको लागि सम्पूर्ण नायिकाहरूलाई बधाई छ। परालको आगोमा सुहाना थापा, त्यस्तै गरी वर्षा राउतले मालती मङ्गलेमा, स्वस्तिमा खड्काले लाली बजारमा, त्यस्तै गरी आँचल शर्माले एकमुठी बादलमा र आएर केकी अधिकारीले काजीमा यति गजबले प्रुभ गरिदिएका छन् कि कुनै पनि नायिका कुनै नायकभन्दा कम छैनन्। अब हामीले नायिका केन्द्रित फिल्म बनाउनुपर्छ। चलचित्र काजीको टिमलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। दर्शकवृन्द, आज काठमाडौँमा कर्णाली फिल्म फेस्टिभल, अझ भनौँ कर्णाली अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको आयोजना भयो र अवार्ड वितरण गरियो। र आजको जुन कार्यक्रम थियो त्यो कार्यक्रम निकै राम्रो भयो र कार्यक्रममा विशेष आकर्षणमा को थियो? तपाईँको प्रिय नायक पल शाह र तपाईँकी प्रिय नायिका जसिता गुरुङ। पल शाह र जसिता गुरुङले एकसाथ आज स्टेज सेयर गरे, सँगै बसे, गफगाफ गरे र रमाइलो कुरा के रहेछ भने जसिता गुरुङ र पल शाहको पहिलो पटक भेट भएको रहेछ आज। उनीहरूले भेटका क्रममा आगामी फिल्मको बारेमा कुराकानी गरे, एकअर्कालाई विस गरे, एकअर्कालाई शुभकामना दिए र निकै सौहार्दपूर्ण वातावरण देखियो। र यही कार्यक्रममा जसिता गुरुङले चलचित्र जेरी अन टपबाट उत्कृष्ट नायिकाको अवार्ड जितिन् दर्शकवृन्द। त्यस्तै गरी यही कार्यक्रममा नायक विपिन कार्कीले चलचित्र उनको स्वेटरबाट उत्कृष्ट नायकको अवार्ड जितेका थिए दर्शकवृन्द। तर विपिन कार्की चलचित्र काजीको लागि हल भिजिटमा जानुपर्ने भएकोले गर्दा उनी निस्के, उनले अवार्ड थाप्न पाएनन्। तर यही सिनेमाबाट नवीन चौहानले उत्कृष्ट निर्देशक र यही फिल्मले उत्कृष्ट फिल्मको अवार्ड पायो र नवीन चौहानले सबै अवार्ड थापेका छन् दर्शकवृन्द। र पल शाहलाई सोसल आइकन अवार्ड दिएको छ। सोसल आइकन अवार्डको अर्थ कि सामाजिक कार्यमा उत्कृष्ट काम गरेको भन्दै पल शाहलाई सोसल आइकन अवार्ड दिएको छ। जसिता गुरुङले पहिलो पटक कुनै अवार्ड सेरेमनीमा उत्कृष्ट नायिकाको अवार्ड पाइन्। जसिता गुरुङको लागि यो साँच्चीकै खुसीको पल हो र जसिता गुरुङ यसको लागि हकदार पनि छन् भन्छु म। र यो अवार्ड कार्यक्रममा नायक पल शाहले के भने तपाईँलाई म छोटकरीमा यहाँ देखाउँदैछु।
र हालसालै कर्णालीमै सुर्खेतमा चाहिँ हामीले भर्खरै मेरो तपाईँहरूले जानकारी छ कि छैन, हामी छौँ फाउन्डेसन भन्ने चाहिँ मेरो आफ्नै फाउन्डेसन छ या हामी छौँ फाउन्डेसनमा म आबद्ध छु। हामी छौँ फाउन्डेसनमा चाहिँ जसको कोही छैन त्यसको लागि चाहिँ हामी छौँ भनेर चाहिँ हामी लागिरहेको छौँ। र उहाँहरूको लागि चाहिँ जो चाहिँ अलि पीडित हुनुहुन्छ, जो चाहिँ स्वास्थ्य सेवादेखि वञ्चित हुनुहुन्छ, शिक्षादेखि वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामी छौँ भनेर चाहिँ हामी हिँडिरहेका छौँ। र हामी छौँमा म आबद्ध हुन पाउँदा पनि खुसी लागिरहेको छ। र काठमाडौँमा यसको अफिस छ र यसको हाम्रो चाहिँ ब्रान्च चाहिँ सुर्खेतमा खोलेका छौँ, पहिलो ब्रान्च। सो सुर्खेतमा जति हुनुहुन्छ तपाईँहरू सुर्खेतवासी, कर्णालीवासीलाई चाहिँ अझै हातमा हातीमालो गर्नको लागि चाहिँ म या हामी छौँ भनेर चाहिँ त्यहाँ पुगेका छौँ। सो तपाईँहरूको लागि केही हामी गर्न सक्छौँ कि भनेर चाहिँ लागिरहेको छौँ। यसको लागि चाहिँ तपाईँहरूको साथ सहयोगको जरुरत छ हामीलाई पनि र हामी पनि तपाईँहरूको लागि जहिले पनि अगाडि बढ्नेछौँ।
पक्कै पनि पल शाहले आगामी दिनमा पनि आफ्नो सामाजिक कार्यलाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेका छन् दर्शकवृन्द। जसिता गुरुङ, पल शाह, विपिन कार्की, नवीन चौहान र सम्पूर्ण फिल्मीकर्मीहरूलाई धेरै धेरै बधाई छ। र कर्णाली इन्टरनेसनल फिल्म फेस्टिभलको आयोजकलाई पनि धेरै धेरै बधाई छ। कार्यक्रममा तपाईँले नायिका रेखा थापा, त्यस्तै गरी नायक दिल श्रेष्ठ, नायिका सुरक्षा पन्त, निर्देशक सन्तोष सेन, त्यस्तै गरी लक्ष्मण सुनार, त्यस्तै गरी राजबहादुर साने लगायतका थुप्रै कलाकार फिल्मकर्मी पुगेका थिए र यो कार्यक्रम समापन भएको छ। कर्णाली फिल्म फेस्टिभल गजबसँग आयोजना गरिएको छ। कर्णालीलाई माया गरौँ र कर्णाली गजबको सौन्दर्यता बोकेको ठाउँ छ नेपालको, त्यसलाई प्रमोट गर्न नेपाली सिनेमा इन्डस्ट्रीले पनि हस्तेमा हैसे मिलाओस्, हामी यही आग्रह गर्न चाहन्छौँ। दर्शकवृन्द, चलचित्र विकास बोर्डले आयोजना गर्न लागेको राष्ट्रिय चलचित्र अवार्डबाट चलचित्र जेरी अनटप बाहिरियो। जेरी अनटपले उक्त अवार्ड कार्यक्रममा सहभागी नहुने जानकारी यसका निर्माता सरोज नेउपानेले हिजो सामाजिक सञ्जालबाट गरे र उनले अवार्डको विश्वसनीयतामाथि प्रश्न उठाउँदै यो घोषणा गरेका छन्। अब जेरी अनटप राष्ट्रिय अवार्डमा सहभागी हुन नपाएपछि नायिका जसिता गुरुङ, जसले एकदमै ठुलो डिजर्भ गर्थिन् यसपटक राष्ट्रिय अवार्ड, उनले अवार्ड नपाउने पक्का छ। हामीले आज जसिता गुरुङलाई यही प्रश्न सोधेका थियौँ कि निर्माण पक्षको जुन यो खालको एउटा डिसिजन छ, यो डिसिजनको बारेमा के भन्नुहुन्छ, यसले गर्दा तपाईँ यस्ता कलाकारहरू राष्ट्रिय अवार्डबाट वञ्चित हुने अवस्था आयो, तपाईँको भनाइ के छ, तपाईँले विद्रोह गर्नु सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न हामीले सोधेका थियौँ। आउनुहोस्, जसिता गुरुङले के भनिन् तपाईँलाई हामी यहाँ देखाउँदैछौँ।
भएन के छ त्यहाँ त कलाकारको पनि हक हो नि त, टेक्निसियनको पनि हक हो, विशुद्ध निर्माताको मात्र होइन नि त अवार्ड भनेको त, त्यसमाथि पनि नेसनल अवार्ड
यस्तो दाइले हजुर त्यो त अब म त्यसमा के भन्न चाहिनँ अनेस्टली भन्नुपर्दा, एज I said earlier होइन।
होइन। आफ्नै घरभित्र विद्रोह गर्न सक्नुहुन्न भन्ने प्रश्न आउला नि त, फेरि आवाज त उठाउनु पर्ने नि।
होइन, तर त्यस्तो विद्रोह भन्दा पनि यस्तो दाइले जुन डिसिजन, हाम्रो सरोज दाइले जुन डिसिजन लिनुभएको छ, दाइले केही सोचेर नै लिनुभएको होला होइन। त्यसलाई म रेस्पेक्ट, त्यो डिसिजनलाई म रेस्पेक्ट पनि गर्छु र दाइ र मेरो सबै राम्रो छ होइन। अब अपकमिङ डेजमा दाइले नै खुलासा गर्नुहुन्छ होला, दाइले कुन कुरामा के कुराले गर्दा चाहिँ नेसनल अवार्डमा हामीले चलचित्र नदिने भन्ने जुन चाहिँ डिसिजन लिनुभयो, त्यो कुरा चाहिँ अब टाइमले नै भन्छ तपाईँहरूलाई पनि।
जस्ता गुरुङले आफूले यो विषयमा निर्माता सरोज नेउपानेसँग अझ धेरै कुराहरू गर्न नपाएको र कुराकानी गर्ने पनि बताएकी छन् र यो निर्माण टिमले गर्ने कुरा हो, आफूले यसमा फिल्म खेलिसकेपछि आफ्नो यसमा अधिकार नरहेको भन्ने कुरा उनको छ। तर हेरौँ, जस्ता गुरुङले अरू अवार्ड पक्कै पनि डिजर्भ गर्छिन्, उनले इन्टरनेसनल अवार्डहरू पनि जितुन्, हाम्रो शुभकामना छ। तर राष्ट्रिय चलचित्र अवार्ड जुन हुँदैछ, विकास बोर्डले गर्दैछ, त्यो अवार्डबाट भने सम्भवतः जसिता गुरुङ अब वञ्चित हुनेछिन्। दर्शकवृन्द, सामाजिक सञ्जालमा फेरि एउटा चर्चा चुलिएको छ। त्यो चर्चा के छ भन्नुहुन्छ भने नायक पल शाह र नायिका मलिका महतले आबाट आमा दुईमा काम गर्दैछन् भन्ने चर्चा चुलिएको छ। नायक पल शाहले केही दिन अगाडि मात्र एउटा कुराको जानकारी गराएका थिए कि मलिका महत र मलाई धेरै फिल्मको अफर आइरहेको छ, तर हाम्रो जुरिरहेको छैन। यो विषयमा मलिकासँग पनि मैले धेरैचोटि कुराकानी गरेको छु, तर मलिका महत र हामी एकअर्कासँग फिल्ममा काम नगर्दा मलाई पनि आश्चर्य लागेको थियो। म निर्देशक भएको भए, म निर्माता भएको भए मलिका र पल शाहलाई एक वर्ष अगाडि नै मैले फिल्ममा अनुबन्धित गरेर काम गरिसक्थेँ भनेर पल शाहले भनेका थिए। एकैचोटि तपाईँ यो कुरा सुन्न सक्नुहुन्छ।
मैले पनि अस्ति मल्लिकाजीलाई भेट्दाखेरि चाहिँ एक क्वेसन गरेको थिएँ, तपाईँकै क्वेसन सेम नै। र म एज अ म सायद म डिरेक्टर भएको भए चाहिँ या प्रोड्युसर भएको भए चाहिँ म आजभन्दा एक वर्ष अगाडि नै पल र मल्लिकालाई म लिएर काम गर्थेँ होला क्या।
लिन्थ्यो।
र मैले मल्लिकालाई, है मल्लिका, हाम्रो चाहिँ किन यो भाग्यले साथ दिएको होइन जस्तो लागिरहेको छ मलाई चाहिँ, फिल्ममा चाहिँ राम्रो हुनुपर्ने हो हामी, तर खै किन हो किन हो काम भएको छैन भन्दै थिएँ। तर छिट्टै नै तपाईँहरूले सुन्न सक्ने चाहिँ यो वर्षभित्रै मल्लिका र मेरो चाहिँ एउटा प्रोजेक्ट चाहिँ हुने
ए
आबाट आमा दुई त होइन नि,
जस्तो छ, हुन सक्छ, त्यो भएन भने कुनै कुनै प्रोजेक्ट हुन्छ, सायद एनिमाया पछिको प्रोजेक्ट या कुनै प्रोजेक्टमा।
हुनसक्छ।
गर्नुपर्छ बाबा, यो
हजुर।
यो दर्शकहरूको लागि एकदम खुसी खबर हो, किनकि दर्शकहरू एकदमै धेरै कमेन्ट गर्नुहुन्छ, मलिकै चाहियो
एकदम मन पराउँछ, एकदमै हेर्न मन पराउँछ,
हो होइन, म तपाईँको त्यो रिपोर्ट हेरेको थिएँ मैले, म्याक्सिमम् चाहिँ लगभग 95% चाहिँ मल्लिका र पल नै हुनुपर्छ भन्नुभएको छ।
हो।
भन्छ।
यसको लागि हामी खुसी छौँ र मल्लिकाको तर्फबाट पनि धन्यवाद छ। अस्ति मलाई मल्लिकाले भन्दै थियो, पलजी thank you भनिदिनु भन्नुभएको थियो। सो मल्लिकाको पिएम जोडीको एमबाट चाहिँ तपाईँहरूलाई thank you यो सपोर्टको लागि भन्न चाहन्छु।
पल शाहको यो भनाइ बाहिर आएपछि आबाट आमा दुईमा मलिका महतले काम गर्ने चर्चा चलेको छ, उनी नै हुन् फिल्ममा भन्ने कुराहरू चलेको छ। तर म तपाईँलाई स्पष्ट पार्छु, आबाट आमा दुईमा मलिका महत होइनन् र यो सिनेमामा तीनजना नायिकाले काम गर्दैछन्, तर तीनजना नायिका नै सम्भवतः नयाँ हुने चर्चा मैले सुनेको छु। तीनजना नायिकाहरू नयाँ ल्याउने तयारी गरेको छ यसको निर्माण पक्षले र ती तीनजना नायिकाहरूलाई एकसाथ एग्रिमेन्ट गरेर मिडियामा सार्वजनिक गर्ने तयारी निर्देशक चन्द्र पन्तको छ। दर्शकवृन्द, त्यस कारणले गर्दा पल शाह र मलिका महतले आबाट आमा दुईपछि वा एनी मायापछि कुनै नयाँ फिल्ममा एकसाथ काम गर्न सक्छन् दर्शकवृन्द, तर आबाट आमा दुईमा मलिका महत होइनन्, यो कुरामा तपाईँ क्लियर हुनुहोस्। उषा उप्रेती पनि नहुने भन्ने मैले बुझेको छु। भनेपछि यो सिनेमामा नायिका को होलिन् भन्ने प्रतीक्षा हामीलाई छ। तीनजना नायिका छन् यो फिल्ममा र तपाईँलाई म अर्को विषयमा जानकारी गराउँछु। यो सिनेमाको छायाङ्कन जेठको 22 गतेबाट हुने भन्ने मैले सुनेको छु। हेरौँ त्यो बेलासम्म 3 जना नायिकाको नाम पनि सार्वजनिक हुनेछ, तर मलिका महत यो सिनेमा नहुने पक्का छ। कृपया यो भ्रममा नरहनुहोस्, मैले यति मात्र आग्रह गरेको छु। दर्शकवृन्द, नायक विपिन कार्की, जसलाई हामीले फरक फरक क्यारेक्टरमा देख्यौँ, फरक फरक अवतारमा देख्यौँ र विपिन कार्कीलाई फरक फरक अवतारमा देख्दै गर्दाखेरि दर्शकले विपिनको अभिनयलाई निकै मन पराए। विपिन कार्कीलाई कहिले एक्सन अवतारमा, कहिले एकदमै डिफ्रेन्ट क्यारेक्टरमा देखाइयो। तर विपिन कार्कीका केही सिनेमा हेरेपछि मैले विपिन कार्कीलाई के भन्ने गरेको छु भने अब विपिन कार्कीलाई लभ स्टोरी फिल्ममा प्रेजेन्ट गर्नुपर्छ। लभ स्टोरी भनेको एकदमै डाँडाकाँडामा जाने, नाच्ने, एकदमै गहिरो प्रेम, त्यो मात्र होइन। तपाईँले विपिन कार्कीको उनको सुटर भन्ने फिल्म हेर्नुभयो र हाल हलमा रिलिज भइरहेको काजी भन्ने सिनेमा हेर्नुभयो भने विपिन कार्की लभ स्टोरी फिल्मका लागि कति फिट छन् भन्ने कुरा तपाईँले स्पष्ट रूपमा बुझ्नुहुन्छ। साँच्चीकै भन्नुपर्दा नेपाली फिल्म इन्डस्ट्रीमा चक्लेटी बोयहरू छन् जो लभ स्टोरीमा फापिरहेका छन्, चलिरहेका छन्, तर विपिन कार्कीलाई लभ स्टोरीको फरक ट्र्याकबाट प्रेजेन्ट गरियो भने विपिनले गजब काम गर्दा रहेछन्। उनको सुटरबाट उनले गरेको काम होस् या उनले चलचित्र काजीमा गरेको काम होस्, उनले प्रसाद 2 मा गरेको काम तपाईँले हेर्न सक्नुहुन्छ। कर्ममा पनि उनले प्रेमकै लागि एउटा एक्सन गरेका थिए, अलिकति त्यहाँ सुहाएन भन्ने कुरा हो। तर विपिन कार्कीलाई लभ स्टोरी फिल्म खेल्नको लागि मेरो आग्रह छ, उनी गजब जमेका छन् र नेपाली मेकरले पनि विपिन कार्कीलाई फरक प्रकृतिको एकदमै मिठो प्रेम स्टोरी, मिठो लभ स्टोरी कथामा खेलायो भने विपिन कार्की गजब जम्ने रहेछन्। तपाईँले उनको स्वेटर हेर्नुभएको छ, काजी हेर्नुभएको छ भने हेर्नुहोला, तपाईँलाई लाग्छ हो विपिन कार्कीले लभ स्टोरी फिल्म खेल्नुपर्छ भन्ने कुराको महसुस तपाईँले पनि गर्नुहुन्छ। आशा छ आगामी दिनमा विपिन कार्कीका यस्ता अरू थुप्रै फिल्म हेर्न पाइनेछ। विपिन कार्कीलाई मैले पनि यो आग्रह गरेको छु। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानल सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।